अब बुढाबुढी भएर नसक्ने हुँदा पनि अब राम्रोसँग जानु, दाइले राम्रोसँग लगिदिनुहुन्छ उहाँसम्म। अनि त्यसपछि प्लेनमा गएर मोबाइल बन्द गर्नु, अफ गर्नु। रुन मन लाग्यो है। आज जस्तो नरमाइलो चाहिँ कहिले पनि भएको थिएन। यसपालि चाहिँ मलाई लास्टै नरमाइलो फिल भयो है। आया, यस्तो नरमाइलो। मम्मी बाई, बुवा ल बाई। हेलो गाइज, झोरले नमस्ते, welcome to our next new vlog. म हुँ जानकी तारे मगर। I hope हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि एयरपोर्ट जाँदैछु साथीहरू होइन। एका बिहानै बुवा मम्मी पछाडि हुनुहुन्छ, बुवा मम्मीलाई लगेर चाहिँ आज बुवा मम्मी जाँदै हुनुहुन्छ, त्यो भएर चाहिँ म एयरपोर्ट जाँदैछु। बिहानको 7:30 भएको छ यतिखेर। अनि बुवा मम्मी हेलो गुड मर्निङ गर्नु न, हाई गर्नु त।
Hello good morning.
जोरले भन्नु।
जोरले।
Good morning hello.
ल, आज घर जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ त, कस्तो भइरहेछ?
एकदम खुसी लागेर घर जान।
खुसी लागेछ, खुसी लागेछ।
खुसी लागेछ? खुसी लागेछ कि नरमाइलो लाग्छ?
नै खुसी लागेछ।
हो, किन घर पुगिने भयो
खुसी खुसी
घर आफ्नो घरमा
भनेर?
खुसी पनि लागेछ, यसो फोन्दाखेरि नरमाइलो जस्तो नि छ अब
जाने, आफ्नो घरमा जानु पर्ने।
किन नरमाइलो नि?
केटाकेटीलाई छोडेर जाँदा छोराछोरी भरि सबै यतै।
हो, ल ल ल ल, बुवा आमालाई सबैजनाले शुभयात्रा भनिदिनु होला। अब ठिक हुँदैछ त। आँखामा औषधि एकदम टाइममा दिनमा 4 टाइम हान्ने, कालो 3 टाइम हाल्ने, कालो चाहिँ पछि एक हप्तापछि चाहिँ 3 टाइम हाल्ने बुवाले, पहिला 4 टाइम हान्ने, आमाले पछि बिहानको खानापछि खाने औषधि खानुपर्छ ल है।
ल ल, हस्
ल ल,
यता हेरेर हस् भन्नु।
हस् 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 हस्
हस् हस् हस्।
ल ल, म एयरपोर्ट जाँदैछु गाइजहरू।
हस्।
अनि त्यसपछि बुवा मम्मीले छोडेर फेरि भ्लग बनाउँछु होइन। अब के कस्तो हुन्छ अब चाहिँ तपाईँहरू सबैजनालाई आजको भ्लग हेरेर साथ दिनु होला। अनि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।
हामी चाहिँ Pashupati नजिकै पुग्यौँ।
Okay, keep watching.
अनि मम्मी बुवालाई मैले ल हेर्नुहोस् हाम्रो पशुपति पनि आयो भने, अनि बुवा मम्मीलाई पशुपति देखाएर भन्दैछु कि जय पशुपतिनाथ रक्षा गर भने। पुल पनि क्रस भयो। अनि हामी चाहिँ फेरि एयरपोर्टतिर लाग्यौँ साथीहरू।
जानु ल है, अब राम्रोसँग जानु, दाइले राम्रोसँग लगिदिनुहुन्छ उहाँसम्म। अनि त्यसपछि प्लेनमा गएर मोबाइल बन्द गर्नु, अफ गर्नु, मास्क लाउनु। अब बाला टोइलेट लाएर ल बुवामै जान लाग्नुभयो। अब तपाईँले पनि टोइलेट राख ल ल, लगिदिनुहुन्छ ल दाइ, अब लगिदिनु अरे ल बाई। खै बुवा ढोका त, राम्रोसँग जानु है ल बाई। बाई मम्मी, बाई बुवा, ल बाई, ल बाई बाई। जानुभयो बुवा मम्मी त बरै अब सुन्नै हुने भयो। सो गाइज, म चाहिँ मम्मी बुवालाई भित्र पठाएँ होइन। अनि त्यसपछि यहाँ बाहिर बसिरहेको छु, बाहिर जान मन पनि लागेन के। बुवा मम्मीलाई पठाएपछि त कस्तो नरमाइलो फिल भयो, के के हराए जस्तो, के बिर्सिए जस्तो फिलिङ भइरहेछ। आएर वासरुम गएँ, अनि त्यसपछि यहाँ बसिरहेको छु कुनामा, यहाँ बोर्डिङ पास गर्ने ठाउँमा। अब बुवा मम्मी टोइलेट जानुभयो होला, एकदमै टोइलेट लाग्यो भन्नुहुन्थ्यो। अनि त्यसपछि अब कता जानुहुन्छ, कसरी जानुहुन्छ केही थाहा छैन। अनि जस्तो एकजना बुद्ध एयरले चाहिँ एकजना केयर गर्ने चाहिँ दाइ चाहिँ राखिदिएको रहेछ, उहाँले चाहिँ लगेर जानुभएको छ। राम्रोसँग जानुहुन्छ होला, तर मलाई चाहिँ कस्तो नराम्रो भयो कि हाम्रो आमा त अँध्यारो हुनुभएको के। ल मम्मी राम्रोसँग जानु होला भनेर भिडियो बनाएको, कस्तो अँध्यारो रुनै लाग्नुभएको थियो। मरुवा आमा त रुनुहुन्थ्यो होला, अँध्यारो भएर जानुभयो भित्र, कस्तो नराम्रो फिल भयो कि। पहिलो टाइम हो, फर्स्ट टाइम यस्तो भएको, मलाई कहिल्यै यस्तो भएको थिएन, खै किन किन एकदम नराम्रो फिल भयो। बुवा मम्मीसँग टाढा भएर बस्नु पनि एकदम गाह्रो रहेछ साथीहरू। मैले जस्तो धेरै टाढा बिहा नगर्नु होला, नजिक नजिक गर्नु होला। चाहेर पनि माया दिन सकिन्न, टाढाको यात्रा घर पनि जानै पर्यो, गाह्रो छ। म चाहिँ यहाँ बसिरहेको छु, बुद्ध एयरको उता हो, तर म चाहिँ यहाँ आएर यहाँ वासरुम नजिक छ भनेर यता आएर बसिरहेको। बुवा मम्मी जानुभयो होइन। प्लेनै उडेन गाइजहरू, यहाँ के अरे बोर्डिङ पास गर्दा गर्दै बुवा मम्मीको बोर्डिङ पास गर्दा गर्दै ठ्याक्कै हुस्सु लाग्यो अरे रनवेमा। अनि प्लेन त्यही भएर डिले भयो आधी घन्टा। अनि बल्ल बुवालाई फोन हानेको फोन हानेको फोन हानेको फोन हानेको गरेर बाहिर आएर फोनै उठाउनु ल है, झोलामा रहेछ अरे मोबाइल। अनि अहिले उठाउनु भयो, हल्का घाम पनि लागिरहेको छ। अब चाहिँ उड्छ होला प्लेन। उतातिरको सुर्खेततिरको वेदर चाहिँ एकदमै राम्रो छ अरे। अनि म चाहिँ पठाउ बोलाएर अब जाँदैछु ट्याक्कै ल्याएर। आमामामामा, काठमाडौँ जाने मान्छेहरू, ए काठमाडौँ अरे विदेश जाने मान्छे कति हो के दिनकै यस्तै हुन्छन् है। है र गाइजहरू, अब चाहिँ म सिधै रेस्टुरेन्ट जान्छु अनि त्यसपछि बल्ल घर जान्छु। नलाग्न सक्छ, त्यही भएर कफी खान्छु अनि ब्रेकफास्ट खान्छु अनि घर जान्छु। बिहान बुवा मम्मीसँग चिया त खाएको थिएँ होइन, एकदमै नरमाइलो भइरहेछ। आउन मनै थिएन, के गर्नु, जान परिहाल्यो। त्यहाँ गएर सोधेँ फेरि मैले, प्लेन उड्छ कि उड्दैन, नत्र भने म आउनुपर्छ, झ्याउ हुन्छ, के गर्ने भनेको। होइन प्लेन त उड्छ म्याम, यहाँ रनवेमा हुस्सु लागेर मात्रै हो भन्यो। त्यसपछि चाहिँ म चाहिँ आएँ, जाँदैछु अन्त। ए ओके गाइज, किप वाचिङ। अनि बुलु बेला आएर ब्रेकफास्ट खाँदैछु म चाहिँ अब ब्रेकफास्ट खाँदैछु साथीहरू। फाइनली गाइज, मम्मी बुवा चाहिँ सुर्खेत पुग्नु भयो अरे भन्ने खबर आयो। मलाई चाहिँ एकदम खुसी लाग्यो। फोन गरेको गरेको छु है, गएको 2 घन्टा भइसक्यो, फोन गरे गरेको छु, फोन गरे गरेको छु, फोनै लाग्दैन, सम्पर्क हुन सकेन, सम्पर्क हुन सकेन भन्यो। अनि म आफू प्लेन चढ्न डराउने मान्छे, यस्तो टेन्सन भइरहेको थियो, डर लागिरहेको थियो, मुटु चुच्यो। अरू त होइन, अब के अरे फेरि फर्काएर ल्याइदिने हो कि हुसुल लाग्छ नि त अब पश्चिमतिर भनेको थियो। सुर्खेतमा त खासै त्यस्तो त हुँदैन, तर पनि टेन्सन भइरहेको थियो किन सम्पर्क हुन सकेन भनेको त। अब प्लेनमा चाहिँ मोबाइल अफ गर्नु मम्मी बुवा भनेको थिएँ नि त मैले, मोबाइल अफ गर्नु भएको। अनि उहाँ गएर चाहिँ हतार हतार बाबा अब सामान बनाउनु जानुभएछ, हाम्रो पसल छ बुवाको सानो किराना पसल, त्यसको लागि सामान बनाउनु जानुभयो अरे। मम्मीलाई बस पार्कमा राखेर अनि मोबाइलै अन गरेर बिर्सिनु भएछ अरे के, अफ गरेको मोबाइल अन गर्न बिर्सिनु भयो अरे। त्यस कारणले गर्दाखेरि अहिले फोन गरेको त ठ्याक्कै मम्मीले फोन गर्नुभयो, अनि कहाँ भने त गाडीमा चढिसक्नु भयो अरे। त्यहाँबाट पनि हाम्रो घर जानलाई चाहिँ 2-3 घन्टा लाग्छ साथीहरू। अनि गाडीमा चढिसकेँ, मोबाइलै अन गर्न बिर्सिछु भन्नुभयो। अनि कस्तो भयो त ट्रिप, कस्तो भयो, पहिला पनि चढ्नु भएको, चढ्न त 3-4 चोटि भइसक्यो प्लेन चढेको, कस्तो भयो त बाबा मम्मी भनेको एकदम राम्रो भयो, एकदम रमाइलो भयो। के अरे ल्यान्ड गर्ने बेलामा के झर्ने बेलामा चाहिँ अलिकति डर लाग्यो अरे, किनभने अलिकता बेसरी स्पिडमा हुन्छ नि त, ल्यान्डिङ गर्दा र टेकअप गर्दा चाहिँ अलिकति डर लाग्छ नि त, त्यही भन्नुभएको। नत्र त अरू केही भएन, आनन्दै छिट्टै पुग्यौँ। अब त हामी घर जाँदैछौँ भन्नुभयो। अब 2-3 घन्टा त घरै पुग्नुहुन्छ। सो बल्ल चाहिँ ढुक्क भयो। मलाई कस्तो पिर परिरहेको थियो, अनि गाडी पनि पाउनु चाहिँ पाउनु भएन, बस्नुभयो बस्नु भएन भने टेन्सन थियो। त्यो साथीहरू आज चाहिँ मलाई के बिर्स्यो, अब यहाँ हिजो आउँदा बुवा आमा यहाँ भइरहन्थ्यो, कस्तो भरि भराउँथ्यो कि घर। आज चाहिँ बुवा मम्मी जानुभयो, अनि त्यसो कस्तो सुनसान लागिरहेछ। मलाई चाहिँ खासमा बिहानैदेखि नै त्यहाँ एयरपोर्टमा गएको, एयरपोर्टमा गएपछि चाहिँ मम्मी बुवालाई ल मम्मी त्यो हुलचेयरमा राख्यो है, अनि म पनि भित्र ल गएँ, पास मागेर भित्रसम्म गएँ। अनि भित्रसम्म गइसकेपछि अब त्यहाँबाट धेरै उता जान पाइँदैन। अनि मम्मी अनि त्यो एयर होस्टेज के अरे एयर होस्टेज होइन, बुद्ध एयरकै मान्छे हुन्छ कि त्यहाँ यस्तो केयर गर्ने त्यस्तो बुढाबुढीलाई। अनि उहाँले हुलचेयरमा सम्म थियो। अनि दाइ म फोटो खिच्छु है आमा बुवाको भने, फोटो खिचेँ अनि भिडियो बनाएको है। मम्मी ल जानु ल, अब यहाँबाट म उता जानु पाउँदैन, तपाईँहरू जानु भनेको त मम्मी त कस्तो अँध्यारो मुख लाउनु भएको के, कस्तो अँध्यारो मुख लगाएको भने कस्तो कस्तो म त त्यहाँ भिडियो खिचिरहेको थिएँ अनि रुन मन लाग्यो है। कस्तो त्यस्तो कहिल्यै भएको थिएन, धेरैचोटि आउनु भएको थियो मम्मी बुवा, तर त्यस्तो कहिल्यै त्यति साह्रो नरमाइलो चाहिँ मलाई आज जस्तो नरमाइलो चाहिँ कहिल्यै पनि भएको थिएन। यसपालि चाहिँ मलाई लास्टै नरमाइलो फिल भयो है, यस्तो नरमाइलो फिल भयो है। अब बुढाबुढी भएर नसक्ने हुँदा पनि आफ्नो काम बाध्यताले गर्दाखेरि पठाउनु पर्ने स्थिति आयो। म यहीँ राख्थेँ होइन, तर खाना पकाएर खाना दिने मान्छे हुँदैन, मैले पनि आफ्नो काम गर्नुपर्छ। मेरो काम फेरि अब भ्याली बाहिर जाने त्यस्तो हुन्छ। अब नानीलाई त मैले कहिले कता कहिले कता राखेर त्यसरी कार्यक्रममा हिँडिरहेको छु, बाबासँग जान्छ, अफिस कता कता जान्छ, त्यस्तो गरेर हेरिरहेको छु। तर बुवा मम्मीलाई चाहिँ अब आफै बसेर खाना पकाउनु पर्यो, कार्यक्रम सार्दै क्यान्सल गर्दै बसेको हो। त्यही भएर मान्छेले कार्यक्रम छैन आजभोलि सिजन छैन भन्छन्, एउटा त्यस्तो पनि छ। अब मसँग राखौँ भने यहाँ मैले खाना पकाएर पुरै खाना दिन सक्दिनँ, टाइम दिन सक्दिनँ बुवा मम्मीलाई होइन, हिँडेको हिँडै गर्नुपर्छ। तर अन्त राख्नलाई पनि अब त्यस्तो अलि हुन त यहाँ धेरैजना हुनुहुन्छ, दाइ दिदीको छोरीको ऊ पनि छ, रुम पनि छ। अब त्यस्तो अलि टाइम मिल्दैन, सबै भाडामा बस्ने होइन, अलिक गाह्रो छ। मेरोमा सजिलो हुन्थ्यो तर मैले टाइम दिन सक्दिनँ।
त्यस कारणले गर्दा बुवा मम्मीलाई पठाउनु पर्यो आज 10-12 दिनको दिन। मलाई यस्तो नराम्रो यस्तो नराम्रो फिल भयो, यति धेरै नरमाइलो फिल भयो, म यहाँ व्यक्त गर्नै सक्दिनँ क्या साथीहरू। धेरैचोटि बुवा मम्मी काठमाडौँ आउनुभयो जानुभयो, तर आज चाहिँ मलाई यस्तो नराम्रो, यस्तो त कहिले भएको थिएन होइन। यति रुन मन लाग्यो होइन। म टोइलेट गएँ आएँ, एक घन्टा पौने घन्टा जति म त्यो एयरपोर्टमै बसेँ कि, यता गएँ उता गएँ, फोन गरिरहेको छु, फोनमा बोलिरहेको छु, जानुभयो कि जानु भएन भनेर। हैया यस्तै छ, के गर्नु अब। बुवा मम्मी खाना पकाएर खान पनि सक्ने अवस्था हुनुहुन्न, बुढाबुढी भइसक्नुभयो। अनि त्यही भएर मलाई साह्रै पिर लाग्यो, घरमा गएर नै खाना बनाएर खानुपर्छ आफै। दाइ भाउजूको घर अलिक टाढा छ, बुवा मम्मी पसल गरेर बजारमा बस्नुहुन्छ, त्यसले गर्दाखेरि नजानु भनेको भन्न त बुवाले मान्नु भएन, उहाँ पसलमा सामानहरू बिग्रिन्छ भनेर त्यसरी जानुभयो। सामानहरू बेच्नुपर्छ, काम गर्नुपर्छ, सकुन्जेल भन्ने छ क्या बुवा आमाको चाहिँ। तर आमालाई चाहिँ कस्तो अँध्यारो मुख लाउनु भयो आज, जाने मन थिएन जस्तो लाग्यो। तर के गर्नु साथीहरू, बाध्यता परिस्थितिले गर्दाखेरि यस्तै छ सबै कुरा, यहाँ भन्न पनि मिल्दैन होइन, यस्तै हो। हुन त उहाँ दाईहरू पनि हुनुहुन्छ, ठुलो दाई, माइला दाई, सानो दाई हुनुहुन्छ, अहिले त कान्छा दाई मात्रै विदेश हो होइन, भाउजूहरू सबैजना हुनुहुन्छ। तर बुवा मम्मी चाहिँ छुट्टै बस्नुहुन्छ पलाइटेमा सानो पसल गरेर। त्यसले गर्दाखेरि कस्तो नराम्रो फिल भयो, बुढाबुढी खाना पकाएर खान पनि नसक्ने स्थिति भएको बेलामा होइन, मैले यहीँ राखेर पनि मैले उ गर्न सकिनँ भनेर मलाई गिल्टी फिल भयो। अब आफ्नै कार्यक्रममा जानै पऱ्यो, काम गर्नु पऱ्यो साथीहरू, के गर्ने यस्तै छ। तर आफूले गर्ने कर्तव्य चाहिँ मैले गरिरहेको छु, टाढा भए पनि यहाँ लिएर भए पनि उपचार गरेँ, पठाएँ बुवा आमाको। फेरि एक महिनामै आउनुहुन्छ, आउनु त एक महिनामा 3 महिनामा बोलाएको छ आमालाई, बुवालाई एक महिनामा आउनुहुन्छ आउनु त। तर मलाई यस्तो नराम्रो फिल भयो आज, जस्तो नराम्रो फिल केही पनि भएको थिएन, के हराए जस्तो, केही छुट्या जस्तो होइन, एक्लो महसुस जस्तो भयो साथीहरू। मैले मेरो अझै कस्तो अझै सकिया छैन कि मनमा यस्तो भइरहेछ। केही छैन, आज चाहिँ कृष्णाको घरमा खाना खान बोलाछन्, बोलाएको बोलाइछन्, म त्यहाँ खाना खान जाँदैछु। अब यहाँ नजिकै हो, कृष्णा अहिले यहाँ मेरो नजिकै सरेका छन् रुम। अब म खाना खान जाँदैछु। त्यो आजको भिडियो अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। ओके the guys, keep watching. गाइजहरू, म चाहिँ यहाँ कृष्णाको घर आइसकेँ खाना खानको लागि।
च्याउ मात्रै छ।
यता हेलो गर गाइजहरूलाई।
हेलो।
ऊ आउन माल दिदी उता हुनुहुन्छ, कृष्णाको मम्मी मेरो माइली दिदी। दिदी यता हाई गर्नु त, जोरले भन्नु। कृष्णाको नयाँ रुम हेर्नुहोस्, यी बाबुको फोटो यहाँ छ, यहाँ यस्तो छ। ल खाँदै खानु, खाना खानु खाना। म यहाँ देखाउँछु कृष्णाको रुम यस्तो दामी छ, हेर्नु यस्तो सफा छ। बाई the way साथीहरू, ऊ त्यो चाहिँ मैले ल्याइदिएको है बाबुलाई। अरे ट्याक्क यस्तो राम्रो बनाएर राखेको छन् सानो कृष्णाले बेडरुम यस्तो दामी छ। मलाई भात धेरै भयो कि कृष्णा?
नहाल्नु के? त्यही त खानु।
ल गाइजहरू हामी चाहिँ खान्छौँ है। आज यिनीहरूले च्याउको यो पर्दैन मलाई, यो च्याउको हो अरे तरकारी। भात धेरै भयो कि कृष्णा? यो भात धेरै हुन्छ कृष्णा। दिदी त्यस्तो नगर्नु न प्लिज। ओ my God, कति धेरै हो कि तरकारी।
कस्तो खानु भनेको झन् मम्मीले खानै खानु भएन के।
किन हो र? ज्वरो आएर दिदीलाई है बिचरा।
मुखै मिठो आएन भन्नुहुन्छ अनि गर्नु
हाम्रो माल दिदी यता खाना खान लाग्नुभयो, अस्ति आउनुभएको रमाइलो छ।
खामै
ठुलो दिदी उता हुनुहुन्छ। ल खाम
खामै।
खाम खाम खाम, ल खाम है। कस्तो छ अनि भन्छु है, कृष्ण पकाएको मिठो हुन्छ कि जहिले पनि। एउटा खुर्सानी हालिदेऊ त मलाई, यो छेउको यताको। ल खाएँ है गाइजहरू, खाएँ दिदी।
आज म मसला हाल्यो भनेको त बेसार यतिकै हालेर आज।
एम्मी। सो गाइज फाइनली बुवा मम्मी चाहिँ यतिखेर घर पुगिसक्नु भएको छ होइन। अनि मैले फोन गरेको, घरमा पुगिसक्नु भयो अघि नै। घरमा पुगेर पनि खाना खाएर हामी फ्रेस भएर बसिसकेका छौँ भनेर खबर आइसक्यो। र अब मलाई चाहिँ अलिकता नरमाइलो नरमाइलो फिल भइरहेको थियो, के बिर्से जस्तो, कता गए जस्तो, उता जाँदा यता बुवा मम्मी बोले जस्तो त्यस्तो भएको के है। अनि अहिले त पहिला जस्तो हुनुहुन्न नि त, अहिले बुढाबुढी हुनुहुन्छ दुवैजना, एउटा आँखाको अपरेसन गरेको, एउटा खुट्टाको अपरेसन गरेको, त्यो भएर पनि मलाई एकदमै धेरै नरमाइलो फिल भएको हो होइन। तर म यसरी चाहिँ कहिल्यै रुन्थेन, बुवा मम्मीको अगाडि चाहिँ म रुँदिनँ, किनभने उहाँहरू झन् रुनुहुन्छ भनेर कहिल्यै पनि रुवाएको छैन अहिलेसम्म बुवा आमाको अगाडि। तर यो उहाँहरूको पछाडि चाहिँ सम्झेर चाहिँ रुन्थेँ, तर आज चाहिँ तपाईँहरूले देख्नुभयो होइन। देखाउने मन त थिएन, तर पनि त्यस्तै भयो होइन। बिहानदेखि भ्लग बनाएर आएको थिएँ, मेमोरी हुन्छ भनेर बुवा मम्मीसँग सम्झना हुन्छ, पछिसम्म बुवा मम्मीले हेरेर खुसी हुनुहुन्छ भनेर चाहिँ बनाएको, तर आज रोएको नि हेर्नु हुने भयो। तर राम्रैसँग पुग्नुभयो अरे, खुसीको कुरा, राम्रोसँग चाँडै पुग्नुभयो, खुसी लाग्यो। र मैले चाहिँ जीविकालाई पनि लिएर, जीविका एकछिन खेल्न गएको छ दिदीको घरमा, अनि अब चाहिँ आफ्नो काम गर्नुपर्ने हुन्छ साथीहरू, चाहिँ जस्तो भए पनि मनमा पिर भयो नि मायालु मुसुक्क हाँसन भने जस्तै आफ्नो काम गर्नुपर्ने हुन्छ। सो अब चाहिँ आजको भिडियो चाहिँ यति नै हुनेछ साथीहरू। हाम्रो भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो जानकी फ्यामिली भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Okay guys, thanks for watching, lots of love.